नमस्कार, जनहित अनलाइनमा तपाई सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। आज हामीले बाणगंगा राइडर्सले आयोजना गर्न लागेको प्रथम बाणगंगा साइकल यात्राको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। बाणगंगा राइडर्सले प्रथम पटक बाणगंगा नगरपालिकाभित्र बाणगंगा साइकल यात्रा गर्दैछ। यो कसरी हुँदैछ, यसको तयारी के कस्तो भइरहेको छ, यी विषयमा कुराकानी गर्नको लागि प्रथम बाणगंगा साइकल यात्राका संयोजक विष्णु प्रसाद घिमिरे हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
कार्यक्रममा व्यस्त हुनुहुन्छ।
असाध्यै व्यस्त छौँ।
यो बाणगंगा साइकल यात्रा पहिलो पटक बाणगंगाभित्रमा सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर,
यो चाहिँ सिङ्गो कपिलवस्तुको लागि पनि नयाँ नौलो हो। यसको तयारी चाहिँ के कस्तो भइरहेको छ, त्यसबाट कुराकानीको सुरुवात गरौँ।
धन्यवाद। यो जनहितका सञ्चालक तथा आदरणीय व्यक्तित्व चेतन विष्ट सर, हामी बाणगंगा नगरपालिकामै पहिलो पटक अथवा यो जिल्लामै पहिलो पटक बाणगंगा साइकल यात्रा 2082 को अन्तिम अन्तिम चरणमा चाहिँ पुगिराखेका छौँ। हामीले यही कार्तिकको 15 गते पत्रकार सम्मेलन गरेर पनि यो जिल्लावासीलाई अथवा यो देशैभरि चाहिँ नि हामीले बाणगंगामा गर्न लागेको बाणगंगा साइकल यात्रा 2082 को बारेमा हामी प्रेस मिट मार्फत नै अब चाहिँ आफ्ना कुराहरू सार्वजनिक गरिसकेका थियौँ। अब हामी लगभग लगभग यो बाणगंगा नगरीभित्र गर्न लागेको यो ऐतिहासिक देशैभरिको बृहत साइकल र्यालीको लागि हामी एकदम अब अन्तिम अन्तिम घडीमा हामी चाहिँ नि पुगिसकेका छौँ। हाम्रो काम एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। सबै बाणगंगा राइडर्सभित्र रहेका सम्पूर्ण सदस्यहरू एकदम एक्टिभ भएर उत्साहित भएर यो कार्यक्रमलाई ऐतिहासिक बनाउनतर्फ एकदम लागिराख्नु भएको छ। अत्यन्त व्यस्त समय छ, हामी अन्तिम अन्तिमतर्फ नै छौँ।
पर्सि 29 गते शनिबार यो कार्यक्रम हुँदैछ।
हजुर हजुर,
यसको चाहिँ कार्यतालिका के छ, कहाँदेखि सुरु गर्दै हुनुहुन्छ र नगरका कुन कुन पर्यटकीय क्षेत्रमा जाँदै हुनुहुन्छ, तपाईँको कार्यतालिका के छ त्यो बताइदिनुहोस्।
एकदम महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी यो बाणगंगा साइकल यात्रा 2082 को लागि हामीलाई बाहिरबाट हामीलाई जुन राइडर्सको चाहिँ जो सहभागिता हुने हो उहाँहरूको लिस्ट आइसकेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको र जोमसोमको चाहिँ घरबजाङ गाउँपालिका अध्यक्षज्यूहरू पनि रजिस्ट्रेसन गरिसक्नु भएको छ। आज बिहान पनि यो मोरङबाट एकजना 3 पटक मेची महाकाली गरिसकेका व्यक्तित्व लक्ष्मण कोइरालाज्यू, जहाँ उहाँ चाहिँ एउटा वाणिज्य ब्याङ्कको रिटायरमेन्ट पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले बिहान चाहिँ नि एउटा चाहिँ welcome गर्ने एउटा शुभ अवसर मिलिसकेको छ। उहाँले पनि यहीँ हाम्रै चाहिँ क्षेत्रमा घुमिराख्नु भएको छ। हामी यो कार्यक्रमलाई अब भोलि साँझतिर हाम्रो जुन बाह्यबाट आउने हाम्रा राइडर्स आगन्तुकहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई वेल म्यानेजमेन्टको लागि हस्पिटालिटी मोटामोटी रेडी भइसकेको छ। उहाँहरूलाई हामीले हाम्रो यो नगरीमा एकदम राम्रो खालको वेल म्यानेजमेन्ट गरेर त्यो होटेलमा हामीले व्यवस्थापन गर्नेछौँ। खाने बस्ने सबै व्यवस्था हुनेछ उहाँहरूको लागि। र हामी यो कार्यक्रम पर्सि कार्तिकको 29 गते शनिबारको दिन हामी बिहान 6:30 बजेतिर यो कार्यक्रमलाई हामीले चाहिँ शुभारम्भ गर्नेछौँ।
कार्यक्रम औपचारिक हुन्छ, सो उद्घाटन के हुन्छ,
औपचारिक चाहिँ नि नै हुन्छ यो चाहिँ हाम्रो यहाँको स्थानीय सरकार, हाम्रो चाहिँ मेयर साहब अनि त्यसै प्रमुख अतिथिज्यू, हामीले त्यो चाहिँ प्रमुख अतिथिको चाहिँ हामी 5 बजेतिर आज नै फाइनल गर्नेछौँ।
प्रमुख अतिथि को गराउँदै हुनुहुन्छ? अझै फाइनल भएको छैन।
अझै फाइनल भएको छैन, हामी अलिकति काममै व्यस्त भएको कारणले गर्दाखेरि यो प्रमुख अतिथि, विशिष्ट अतिथि को कुन ठाउँमा कसरी राख्ने, कसलाई बनाउने भन्ने विषयमा हामी चाहिँ त्यो अझै कहीँ फाइनल गर्न सकिरहेको छैनौँ, किनभने हामी काममै एकदम प्रेसरमा भएको कारणले गर्दाखेरि, पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि हामी काममै व्यस्त छौँ। त्यसलाई हामी 5 बजे साँझ त्यो टुङ्गो लगाउनेछौँ र औपचारिक हिसाबले बिहान 4 नम्बर चोकमा बिहान 7 बजे मुभ हुने किसिमले 7 बजेभन्दा अगाडि नै हामीले यो कार्यक्रम औपचारिक किसिमले यहाँ चाहिँ उद्घाटन गरेर हामी त्यसपछि हाम्रो चाहिँ यो एउटा बाणगंगा नगरपालिकाभित्र रहेका ऐतिहासिक क्षेत्रहरू जुन हामीले तोकिसकेका छौँ ती क्षेत्रहरू चाहिँ अब हामी 4 नम्बर चोकबाट हामीले हाम्रो जो वृहत साइकल र्याली जो हामीले नामाकरण गरेका छौँ बाणगंगा साइकल यात्रा 2082, त्यसले हामी पहिला पिपरामा रहेको हाम्रो चाहिँ सुपादेउराली मन्दिरमा हामीले त्यहाँ लगेर दर्शन गराउनेछौँ, पहिलो दर्शन।
कुन कुन क्षेत्र?
त्यस पश्चात हामीले चाहिँ नन्दनगरमा रहेको हाम्रो एकदमै महत्त्वपूर्ण क्षेत्र गुरुकुलमा लगेर त्यसपछि त्यहाँ दर्शन गराउनेछौँ। त्यसपछि हाम्रै यही नगरपालिकाभित्र रहेको एउटा चाहिँ राम्रो खालको वन रहेको छ, एउटा चाहिँ यो श्रृङ्गार सामुदायिक वन। त्यसपछि हामी माथि झोलङ्गी पुलबाट चाहिँ अलिकति एडभेन्चर होस्, अलिक रोचक होस्, राइडर्सहरूलाई अलिकति यहाँ राइड गर्दा, बाणगंगामा राइड गर्दा कति राम्रो रुट चाहिँ सेलेक्ट गरेको भनेर नयाँपन दिनको लागि एउटा हामीले जङ्गलमा एउटा चाहिँ एडभेन्चर टाइपको चाहिँ एउटा चाहिँ रुट पनि तय गरिसकेका छौँ। त्यो कुरा पनि मैले चाहिँ तपाईँको मार्फत यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। त्यसपछि हामी चाहिँ पारिपट्टि मधुबन धाम हामी दर्शन गराउनेछौँ।
म ठ्याक्कै रोकेँ। त्यहाँनिर तपाईँहरूले त्यो पुल क्रस गरेर उतादेखि त्यहाँ जाने बेलामा मेरो सुझाव अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 14 रहेको जो चाहिँ महासमय स्थल अर्थात् सूर्य ओढार पनि भनिन्छ, गौतम बुद्धले ध्यान गरेको ठाउँ, त्यहाँ पनि पुर्याइदिनु भयो भने अझ राम्रो होला।
हजुर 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 हजुर। होइन, त्यो हजुरको कुरा एकदमै असाध्यै राम्रो हो। त्यति नजिक पुग्दै गर्दा त्यहाँ पुगेको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा हामीसँग हेर्नु अहिले यो समयमा यो पहिलो कार्यक्रम पनि भएको कारणले गर्दाखेरि धेरै एकदम महत्त्वपूर्ण ऐतिहासिक क्षेत्रहरू अहिले चाहिँ छुटेका पनि छन्। किनभने वान डेको कार्यक्रम हो, एक दिनमा छोटो दिन छ, समयमै हामीले कार्यक्रमलाई एकदमै चुस्त दुस्त र समयमै त्यसलाई चाहिँ समापन गर्नुपर्ने हामीलाई प्रेसर भएको कारणले गर्दाखेरि त्यो ठाउँ छुटेको। त्यस्तै अन्य ठाउँहरू पनि छुटेका छन्। आगामी दोस्रो सेसनमा हामीले ती कुरालाई समेटेर अगाडि जानेछौँ।
त्यो अघि हजुरले कन्टिन्यू गर्दै हुनुहुन्थ्यो मधुबन, त्यसपछि कुन कुन हुन्छन्?
हजुर। त्यसपछि हामी के गर्नेछौँ भन्दाखेरि जिनुवा जानेछौँ। मुर्मी हुँदै हामी जिनुवा जानेछौँ। जिनुवाबाट जिनुवाको बजार सर परिक्रमा गरेर हामी अति महत्त्वपूर्ण क्षेत्र कपिलधाम आउनेछौँ। फेरि त्यहाँ पनि हामीले चाहिँ हाम्रा राइडर्सहरूलाई त्यहाँ दर्शन गराइसके पश्चात त्यहाँबाट फेरि हामी चाहिँ लक्ष्मणघाट आउनेछौँ। लक्ष्मणघाट पनि त्यो एकदम ऐतिहासिक क्षेत्र हो, एकदम महत्त्वपूर्ण क्षेत्र हो त्यहाँ चाहिँ होइन। अब हाम्रो हिन्दू धर्मावलम्बी अनुसार एकदम महत्त्वपूर्ण क्षेत्र मानिन्छ त्यो क्षेत्र पनि। त्यो क्षेत्रमा पनि हामीले देशैभरिका साइकलिस्टहरूलाई हामीले चाहिँ उहाँहरू प्रोफेसनल साइक्लिस्टहरू हो। त्यहाँ चाहिँ उहाँहरूले त्यहाँको हाम्रा ऐतिहासिक क्षेत्रहरूलाई उहाँहरूले क्यामेरामा कैद गरेर हाम्रो बाणगंगा नगरभित्र रहेका ऐतिहासिकलाई प्रचार प्रसारमा ठुलो टेवा चाहिँ पुर्याउनु हुनेछ। त्यस पश्चात हामी चाहिँ विश्व सिमसार क्षेत्रमा रहेको जगदीशपुर ताल लिएर जानेछौँ। त्यहाँ लिएर गएर त्यसपछि हामी चाहिँ खाना खुवाउने व्यवस्था पनि हुनेछ हाम्रो त्यहाँ। अनि त्यस पश्चात चाहिँ नि त्यहाँ एक घन्टा होल्ड गराइसकेपछि त्यहाँ घुमाइसकेपछि हामी चाहिँ ओदारी हुँदै हामी 10 नम्बर वडातिर प्रवेश गर्नेछौँ। हाम्रो 10 नम्बर वडा अगाडिपट्टि हाम्रो भावपुरदेखि अलिकति तल पर्छ त्यो क्षेत्रमा। त्यहाँ पनि एउटा राम्रो खालको चाहिँ एउटा हाम्रो ऐतिहासिक एउटा क्षेत्र रहेछ, एउटा मठ मन्दिर के छ त्यहाँ चाहिँ, त्यसलाई पनि हामीलाई चाहिँ परिक्रमा गराएर त्यसपछि हामी चाहिँ राजापानी आउनेछौँ। राजापानीको त्यो सामुदायिक वनमा हामीले चाहिँ भिजिट गराउनेछौँ। त्यस पश्चात हामी चाहिँ नि मदौलिया पार्क, हाम्रो लक पार्क अत्यन्त पछिल्लो समय भाइरल पनि रहेको छ र त्यहाँ चाहिँ हेर्ने लायक पनि छ। यतिखेर चाहिँ नि फुलको सिजन पनि छ। अब त्यसपछि त्यहाँ चाहिँ नि अन्तिम हाम्रो चाहिँ एउटा हाम्रा राइडर्सहरूलाई घुमाउने ठाउँ त्यहाँ रहनेछ र त्यस पश्चात हामीले चाहिँ 4 नम्बर चोकमा चाहिँ नि समय भयो भने हामीले एउटा साइकलको पनि एउटा गेम देखाउनु छ, स्टोन गेम। त्यसपछि चाहिँ नि अब धेरै किसिमका गेमहरू हुन्छन् तिनीहरू है। त्यस पश्चात हामीले चाहिँ एउटा उचित ठाउँमा हामीले 5 बजे नै फाइनल गर्नेछौँ र उचित ठाउँमा यो कार्यक्रम समापन गर्नेछौँ।
जस्तो यो चाहिँ विशेष गरी बाणगङ्गाका धार्मिक पर्यटकीय स्थलहरूको उजागर गर्ने, प्रवर्धन गर्ने लक्ष्य पनि हो तपाईँहरूको।
हो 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 हो
त्यसमा चाहिँ मैले विशेष गरेर यो बाणगङ्गा 9 रहेको रामदतिवन धाम त्यसलाई पनि समेट्नु पर्ने देखिन्छ, किनकि बाणगङ्गाका अन्य देख्दा त्यसलाई चाहिँ अलिकति कसरी हुन्छ त्यसलाई समेट्नु भयो भने अझ राम्रो होला।
हजुर हो
त्यसै गरी हजुरहरूले लगभग अस्ति प्रेस मिटमा भने जस्तै ती क्षेत्रलाई नै फाइनलाइज गरे जस्तो लाग्यो।
हो
मेरो हाम्रो सबैको चाहिँ एउटा सुझाव पनि त्यो रामदतिवन धाम प्लस तिलौराकोट समेट्नु भयो भने अझ बेस्ट होला।
हजुर
तिलौराकोट नसके पनि रामदतिवन धामलाई चाहिँ किन बाणगङ्गाभित्रै परेको कारणले।
हो, एकदमै बाणगङ्गाभित्र रहेको र एकदम त्यो पनि अत्यन्त महत्त्वपूर्ण चाहिँ क्षेत्र मानिन्छ त्यो। त्यहाँ हामी सर्वेको लागि, रुटको लागि म आफू स्वयं नै हाम्रो रोड डिपार्टका चाहिँ नि हाम्रो साथीहरू हुन्छ, उहाँहरू पनि दुईचोटि पुग्नुभयो। म आफै पनि स्वयं एकचोटि पुगेको छु, किनभने त्यसलाई पनि समेट्न सकिन्छ कि भन्ने हिसाबले म आफै पुगेको। तर त्यहाँ अलिकति झाडी, अलिक पछिल्लो समय त्यो बाटोको चाहिँ नि राम्रो व्यवस्थापन नभएको कारणले गर्दाखेरि हामीसँग बच्चादेखि वृद्धसम्मको पनि सहभागिता हुने हुँदा अलिक त्यो ठाउँलाई अलिकति हामीले यो समयमा चाहिँ अलिकति लिन सकेनौँ। आगामी वर्षहरूमा पक्कै पनि त्यसलाई चाहिँ समेटेर अगाडि बढ्नेछौँ।
अब यस हजुरहरूले भनिसक्नु भएको छ, यो चाहिँ एउटा बृहत पनि हो। यसमा चाहिँ कतिजना जतिलाई सहभागी गराउने लक्ष्य रहेको छ र अहिलेसम्म कतिजनाले नाम दर्ता गराइसक्नुभयो?
यो पनि महत्त्वपूर्ण क्वेसन राख्नु, त्यसको लागि धन्यवाद। हामीले 400 जनाको हामीले आकलन गरेका थियौँ, तर यो हाम्रो विश्व साइकल यात्री तथा पुष्कर शाह हाम्रो चाहिँ जो सगरमाथा आरोही पनि हुनुहुन्छ, उहाँ आउने कुरा चाहिँ गर्दाखेरि पनि होला, उहाँ एउटा चाहिँ साइकलहरूको प्रेरणा पनि हुन्छ, विश्व साइकल यात्री पनि हुन्छ। त्यसैको प्रेरणाले पनि युवा वर्गहरू अत्यन्त उत्साहित भएको देखिराखेको छु। मलाई धेरै पर्सनल फोन पनि आएको छ। हामीसँग 400 प्लसको रजिस्ट्रेसन आइसक्यो, जबरजस्ती राख्नुहोस् भनेर। किन भन्दा वेल म्यानेजमेन्ट गर्नुपर्ने एउटा ठुलो प्रेसर भएको कारणले गर्दाखेरि हामीसँग बिहानदेखि साँझसम्मको ब्यालेन्स डाइटको हिसाबले हामीले विभिन्न खालका फुडका कुराहरू हामीले व्यवस्थापन गर्दै हाम्रा राइडर्सहरूलाई विभिन्न ठाउँमा हामीले त्यो खुलाउँदै हिँड्ने हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि पनि 400 भन्दा थोरै बढीको चाहिँ हाम्रो रजिस्ट्रेसन भइसकेको जानकारी आइसकेको छ रजिस्ट्रेसन डिपार्ट प्रमुखबाट।
तपाईँहरूको लक्ष्य 400 रहेको थियो, तर 400 भन्दा धेरैको दर्ता भइसक्यो।
भन्दा बढी भयो। अब मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु, प्लिज अब योभन्दा बढी नगराइदिनुहोस् भन्ने खालको कुराकानी भएको छ। त्यसमा पनि हाम्रो स्थानीय कोही चाहिँ आउँदै गर्दा त्यसलाई पनि छुटाउन सकिरहेको छैन हामीले चाहिँ नि। ठिकै छ त नि त, अब 10, 15, 20 चाहिँ बढेर केही भएन, लिनुहोस् भन्ने खालको कुरा पनि भएको छ। म त्यो कुरा पनि उहाँहरूलाई चाहिँ जानकारी गराएको छु।
जस्तो तपाईँले अघि भनिसक्नुभयो, विश्व साइकल यात्री पुष्कर शाह प्लस एकजना मेयर आउँदै हुनुहुन्छ, उहाँ बाहेक अन्य त्यस्तो अलिकति सार्वजनिक व्यक्तिहरू को को आउँदै हुनुहुन्छ, केही हुनुहुन्छ?
एकजना चाहिँ नि हाम्रो काठमाडौँबाटै एकजना डिआइजी साहब पनि आउँदै हुनुहुन्छ। डिआइजी साहबले पनि मलाई पर्सनल्ली फोन गर्नुभएको थियो। डिआइजी साहब चाहिँ नि उहाँ हाम्रो एकजना सञ्जीव कोइराला यस्तै के नाम छ, मैले त्यो चाहिँ अलिकति भुलेँ है। डिआइजी साहब आउने कुरा चाहिँ नि एकदम फाइनल भएको छ। उहाँ पनि पुष्कर शाहसँगै सँगै आउने कुरा छ काठमाडौँबाट।
भनेपछि अब चाहिँ जस्तो यो धेरै 400 भन्दा धेरैको नाम दर्ता भइसक्यो, ठुलो मात्रामा हुने देखिन्छ, यसमा चाहिँ विभिन्न दुर्घटना लगायत विभिन्न जोखिम पनि हुन सक्छन्।
हजुर, हो,
त्यो प्रकारको जोखिमलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसको नियन्त्रणको लागि चाहिँ कस्ता तयारी गर्दै हुनुहुन्छ, त्यसको पूर्व तयारी के छ?
हजुर। हामीसँग त्यसको प्राथमिक उपचारको लागि त्यस्तो केही समस्या भइहाल्यो भने हामीसँग दुईवटा एम्बुलेन्सको व्यवस्था हामीले गरिरहेछौँ। हामीसँग चाहिँ लगभग लगभग 30 जना स्वयंसेवक पनि हामीले यसैको लागि खटाइरहेको छौँ। कतैतिर चाहिँ अप्ठ्यारो नहोस्, असहज नहोस् राइडर्सहरूको लागि। कहीँ केही चोटपटक लाग्यो भने पनि तत्काल उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नको लागि, फर्स्ट एड गर्नको लागि, कुनै अर्को खालको कुनै समस्या, गम्भीर समस्या भयो भने पनि हामीलाई एम्बुलेन्स हामीले तयारका साथ हामी जति पनि हामीले यो चाहिँ रुटहरू हामीले चाहिँ बनिरहेछौँ विभिन्न ठाउँहरूको, उहाँ बिहानदेखि हाम्रो उद्घाटनदेखि समापनसम्म ती हामीसँग ती चाहिँ एम्बुलेन्सहरू हामीसँग सँगसँगै हिँड्नुहुनेछ र त्यससँग सम्बन्धित चाहिँ हाम्रा विशेषज्ञहरू पनि हामीले चाहिँ सँगै लिएर हिँड्नेछौँ। त्यस्तो समस्या आइहाल्यो भने हामीसँग तयार भएर बसिरहेछौँ।
जस्तो मैले अघि नै एउटा प्रश्न छुट्याएको छु, यो साइकल यात्रामा चाहिँ कति उमेरदेखि कति उमेरसम्मको सहभागी हुन पाउने त्यस्तो केही कुनै उमेर हदबन्दी छ?
यसमा उमेर हदबन्दी त्यस्तो केही पनि तोकेको छैन। एउटा के छ भन्नुहुन्छ भन्दाखेरि 10 वर्षदेखि तलको यदि कुनै बच्चाहरू पनि यो राइडमा सहभागी हुन चाहनुहुन्छ भने उहाँहरूको गार्जेन कम्पलसरी हाम्रो उद्घाटनदेखि समापनसम्म सँगसँगै हुनुपर्नेछ। किन भन्दाखेरि सानो बच्चालाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भावनात्मक हिसाबले पनि बुवा सँगसँगै भयो भने उसलाई चाहिँ एउटा प्रेरणा मिल्छ र ऊ राइड गर्नलाई पनि अलिकति थोरै भित्र एउटा आत्मबल हुने कारणले गर्दाखेरि हामीले मोटिभको लागि पनि 10 वर्षदेखि तलको चाहिँ बच्चाहरूको हकमा अभिभावक कम्पलसरी हिँडिदिनुहोस् भनिरहेको छौँ।
भनेपछि अब चाहिँ यो साइकल यात्रा बाणगङ्गामा हुन लागेको साइकल यात्रा अवश्य पनि सफल हुनेछ।
हजुर
त्यसको लागि यस क्षेत्रका समग्र सङ्घ संस्था सबैले चाहिँ सहयोग गर्नुहुनेछ। अझ यसमा चाहिँ एउटा विशेष यति ठुलो बृहत गर्दै हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण यो आर्थिक पक्ष चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ,
हजुर। आर्थिक पक्ष सर एकदमै जटिल पक्ष रहेछ यो चाहिँ। हामीले जसरी सहज किसिमले पहिला चाहिँ नि आर्थिक हिसाबले हामीले सब जताततैबाट सपोर्ट पाउँछौँ भन्ने कुरा थियो। त्यसमा अलिकति पछिल्लो समय हामीले कार्यक्रम सुरु गरे पश्चात चाहिँ विभिन्न ठाउँहरू हामीले प्रस्तावना पठाउँदै गर्दा उहाँहरूले राम्रो सान्त्वना पनि दिनुभएको थियो। स्थानीय सरकारबाट हामीलाई राम्रो खालको सपोर्ट भएको छ। अब उहाँले केही चाहिँ नि रकम अहिले चाहिँ हामीले तपाईँहरूको कार्यक्रमलाई हामीले छुट्याएको छौँ भन्नुभएको छ र त्यो कुराहरू पनि हामीलाई चाहिँ नि ठिक छ, welcome भयो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि। त्यस्तै विभिन्न चाहिँ व्यावसायिक प्रतिष्ठानहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यस्तै वनहरूबाट पनि हामीलाई सपोर्ट भएको छ। जति अलिकति हुनपर्ने हो वनहरूबाट, कतिपय वनहरूबाट आश्वासन त आयो तर त्यो टाइपको चाहिँ सहयोग अलिकति पाएको छैन। पक्कै पनि यो कार्यक्रम वृहत देखेर यो कार्यक्रम साँच्चै नै यो नगरपालिकाको मुहार फेर्नको लागि यो कार्यक्रम चाहिँ कोसे ढुङ्गा नै सम्झेर पक्कै पनि पछि कार्यक्रम पश्चात पनि अब यही चाहिँ नि मैले आफ्नो वक्तव्य मार्फत उहाँलाई के जानकारी गराउन चाहन्छु, के आह्वान गराउन चाहन्छु भन्दाखेरि यो कार्यक्रम नबुझेर तपाईँहरूले चाहिँ नि त्यो पहिला बोल्नुभयो अहिले दिन हिचकिचाइराख्नु भएको हो कि के हो, तर यो कार्यक्रम पश्चात पनि यो भिडियो तपाईँहरूले हेरिदिएर प्लिज सहयोग गरिदिनु होला। हामी चाहिँ यो ठुलो खालको खर्चको कार्यक्रम हो, धेरै म्यानेजमेन्ट गर्नुपर्ने चाहिँ नि कार्यक्रम भएको कारणले गर्दाखेरि
कति कति लाग्ने अनुमान गर्नुभएको छ?
हामीले 16 लाखको चाहिँ नि इस्टिमेट गरिरहेछौँ,
त्यसको लागि पैसा चाहिँ जुटाउँदै पनि हुनुहुन्छ।
जुटाउँदैछौँ। अब साथीहरूको एउटा राम्रो खालको के चाहिँ नि कमिटमेन्ट छ भन्दाखेरि हाम्रो बाणगंगा राइडर्सभित्रको साथीहरूको यदि पैसा पुगेन भने पनि हामी तयार छौँ, तर कार्यक्रम हामीले बवाल गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
एकदमै बाहिरको राइडर्सहरूलाई कहीँ पदै कतैबाट पनि चाहिँ हामीले कन्जुसाइ कमी कमजोरी कहीँबाट गर्नु पनि हुँदैन भन्ने खालको कमिटमेन्ट साथीहरूबाटै भएको कारणले गर्दाखेरि पनि म चाहिँ यो कार्यक्रमको संयोजकको हैसियतले म एकदम उत्साहित भएर यो कार्यक्रमलाई एकदम भव्य र सभ्य बनाउनको लागि लागिरहेको छु।
र अन्त्यमा तपाईँले यो बाणगङ्गासहित सिङ्गो कपिलवस्तुवासीलाई आफ्नो यो कार्यक्रम चाहिँ सफल पार्नको लागि के भन्न चाहनुहुन्छ? प्लेटफर्म तपाईँको।
धेरै धेरै धन्यवाद सम्पूर्ण चाहिँ बाणगंगा नगरवासी, आमा बाबु, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू, स्कुलहरू, पत्रकार मित्रहरू सबैलाई मैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि हाम्रो कार्यक्रम लगभग लगभग 95% चाहिँ हाम्रो सकिएको छ। अब 5% मात्रै काम छ। तपाईँहरूले आफूले सकेको नैतिक, भौतिक, आर्थिक जे चाहिँ नै सक्नुहुन्छ, अझै पनि हामी चाहिँ हाम्रो साथीहरू चाहिँ त्यसको लागि प्रतीक्षामै हुनुहुन्छ। तपाईँहरूले चाहिँ जुनसुकै सहयोग के गर्नुपर्छ यदि भन्नुभयो भने अब चाहिँ नि हाम्रो साथीहरू त्यसको लागि तपाईँहरूलाई सहयोगको लागि विभिन्न चाहिँ प्लेटफर्महरू दिनुहुनेछ। र सँगसँगै म सम्पूर्ण चाहिँ नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अहिले फुलको सिजन छ। हामीहरूले यो विभिन्न यो चाहिँ नि धार्मिक स्थलहरू घुम्दै गर्दा हाम्रो राइडहरू चाहिँ राइडर्सहरू आउँदै गर्दा तपाईँहरूले फुलले बाटोमा उम्बिएर चाहिँ सबै बाहिरका बाह्य तथा आन्तरिक राइडर्सहरूलाई स्वागत गरेर यो कार्यक्रम भव्य बनाउनको लागि सम्पूर्ण नगरवासीमा हार्दिक नमन टक्राउन चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगंगा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।